हेलो सबैजनालाई नमस्ते। म आज चाहिँ बिङमा साल्पाफेदीदेखि मातेल भन्ने गाउँ जाँदैछु। बाटोमा के के पाइन्छ त्यतिको भ्लग बनाउँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक सेयर पनि गरेर सहयोग गरिदिनु होला। बाटोमा जे जे पाउँछ, जे जे भेटिन्छ त्यसकै भ्लग हो यो चाहिँ, हेर्दै गर्नुहोला। मातेल जानको लागि चाहिँ भिर पहिरो झरेको चाहिँ नयाँ रोड ट्र्याक हो। यो चाहिँ कच्ची सडक खनेर यस्तो पारी पहिरो गएको हो। म चाहिँ त्यही बाटो निस्किन्छु। मातेल भनेको चाहिँ त्यही गाउँदेखि अलिकति पर पर्छ। मैले चाहिँ खासमा यो कच्ची सडकमा, रोडमा चाहिँ बाइक मोटरसाइकल लिएको थिएँ, तर यो खोला यहाँ बढेर चाहिँ गाडी नचढ्ने नतर्ने भएपछि चाहिँ तल छोडेर आएको छु। म चाहिँ यो हेलमेट चाहिँ बोकेर हिँड्दैछु, अब यो चाहिँ हराउन सक्छ, त्यही भएर। बाटो त त्यति नराम्रो चाहिँ होइन, खोलामा गाडी नतर्ने भएपछि यो समस्या आएको हो, न त दुःख सुख यहाँबाट मोटरसाइकल अब कुदिरहेकै ठाउँ हो यो। बर्सात लागेपछि चाहिँ यो समस्या आउँछ। ल यहाँ चाहिँ एलपीमा काठको टुक्रा लकडी लोड गर्दै रहेछ होइन। यो चाहिँ यो खोलामा चाहिँ मेरो पनि बाइक मोटरसाइकल नतरेर चाहिँ खोलाबाट नलिएको हो। यहाँ चाहिँ अरू गाडीहरू पनि यहाँ छ। बाटो एकदम अठर छ, एलपी रहेछ, एलपी टार्दै रहेछ। आजको मेरो यात्रा चाहिँ एकदम जङ्गल जङ्गल हुनेछ, हेर्दै गर्नुहोला, निरन्तर साथ दिँदै जानुहोला। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूले माया साथ सहयोग देखाइदिनु होला अनि युट्युबमा माया देखाइदिनु होला। अनि तपाईँहरूलाई निरन्तर म अर्को कन्टेन्टहरू पनि ल्याउँदै जानेछु। अहिले चाहिँ म भोजपुरको सबैभन्दा उत्तरी क्षेत्र साल्पा सिलिचो गाउँपालिका जङ्गलमा चाहिँ यस्तो सुन्दर सुन्दर फुलहरू हुन्छ कि जङ्गल यात्रा गर्नुको फाइदै फाइदा, यस्तो आनन्द छैन जङ्गलमा। यो चाहिँ पानी अमला हो। यो चाहिँ तिर्खा लाग्दा एकदम ठिक गर्छ। पानी नपाउने ठाउँमा चाहिँ यो खतरा हो है फेरि। यसलाई चाहिँ म यहाँ माथि लगेर खान्छु। यसको बोट चाहिँ यस्तो हुन्छ है, यो सब बोट हो यो। ल उकालीको यात्रा चाहिँ यस्तो छ है, पसिनै पसिना। पानी भेट्यो भने घट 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 खाने हो। मलाई अझै पुग्नु चाहिँ 1 घन्टा जति लाग्छ अझै। ल यो हेर्नुहोस् के फुल हो यो, पत्ता लगाउनुहोस्। यहाँ चाहिँ हाम्रो भाइहरू स्कुलदेखि आउँदो रहेछ है। ल पुरै पात्र लिएर यहाँ चाहिँ हामी पात्र दसैँ हेर्ने है त। अब दसैँ हेरौँ, दसैँ श्रावण असोज कार्तिक। ल दसैँ चाहिँ कहिले पर्दो रहेछ भने टिका चाहिँ 4 गते होइन, भनेपछि विजय दशमी 4 गते, त्यसपछि आएर तिहार चाहिँ 25 गते पर्छ है गाइज। ल गाउँतिर चाहिँ यस्तो हुन्छ है, स्कुल जाँदा बस हुँदैन, गाडी हुँदैन, पैदल यात्रा हिँडेर जानुपर्ने अवस्था हुन्छ। यी दुई भाइ चाहिँ स्कुलबाट फर्केको हो, गाउँको चाहिँ यस्तो हुन्छ यसको लाइफ। हालत बेहाल छ है, बेहाल। यस्तो उकालो आयो कि एक बोतल त पानी जति त पसिनै गयो। उकालोमा हिँड्नु मुस्किल छ। यो उकालोमा पानी पनि छैन, गाह्रो छ। यस्तो गर्दाखेरि चाहिँ टप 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 जान्छ होइन त। एकदम स्वास्थ्यकर भइन्छ यो उकालो हिँड्दाखेरि। त्यहाँ माथि डाँडामा चाहिँ पानी छ भन्ने कुरा सुन्यो भाइहरूको खबर अनुसार। त्यहाँ गएर चाहिँ पानी खाने हो एक गाग्री जति। म चाहिँ यो पारी देखेको गाउँबाट हिँडेको हो। उकालो, लास्ट उकालो हिँड्यो पानीको खोजीमा। योहरू पुरै भिजेर यस्तो भयो। पानी यहाँ कतै छ अरे। त्यसपछि यो फाइनली पाइप है, यो चाहिँ पानीको पाइप हो। यहाँ पानी कतै पाइन्छ। पानी त भेट्यो, लास्टै झोर छ भन्दै चाहिँ भाइले। खै देखाउँदा फोहोर छ। बालुवै बालुवा रहेछ। खतम भइगयो नि त नि। ल, हाम्रो भाइले दामी नुहाउँदैछ है फेरि। फोहोर पानी भए पनि। लास्ट भाइरल हुन्छ अरे कान्छा भाइ। हाम्रो मेजर भाइहरू चाहिँ उसकै घरमा जाने हो हामी चाहिँ। ऊ चाहिँ हाम्रो बाटो देखाउने मान्छे दुईजना। ल, हाम्रो कान्छोको चाहिँ खतरा कला छ अरे पात पर्काउने। लु पर्काउँ त। प्याट प्याट पाराउँ त। यता फर्केर। यता फर्केर हौ गाइज। खै यता त, यता। फर्केन त। सब भएको जति भाइले पर्खिसक्यो। ल, हामी चाहिँ मातेलको माथिल्लो डाँडामा आइपुगेको छौँ। भाइले कला देखाउँछु भन्दैछ, हेरौँ। लु पर्काउ त। पास बनाएको थियो त, कस्तो नपर्काएको? प्याट प्याट भन्ने गरी पर्काउ न। ल, यता भाइले पर्काउँदैछ खतरा। च्याम्पियन हो भाइ चाहिँ फेरि पर्काउनु। भेडालाई दिने जति लिएको छ अरे भाइले, पर्काइहाल्छ। गुड। पास भयो है। फेल भयो, फेल, फेल, फेल।
म परीक्षामा फेल। मैले दुई विषय गएको।
10 नम्बरे जर्सी रहेछ है मातेल। अब वर्ल्ड कप पनि हुन आँट्यो, भाइ चाहिँ कुन कुन फ्यान हो?
म चाहिँ मेरै फ्यान हो।
मेसी कि रोनाल्डो हो?
म नेमार फ्यान।
लु, कान्छा भाइ चाहिँ नेमारको फ्यान अरे पुरै ब्राजिललाई।
नेमारको अनि के अरे?
तिमी चाहिँ मेसीको?
यामाल। यामाल।
ऊ पनि 10 नम्बरे नै अरे।
के को 7 नम्बरे।
ए, रोनाल्डोको सेप फ्यान अरे ऊ चाहिँ, पोर्चुगल। सु गर त एकचोटि। ल, 8-9 दिन मात्रै बाँकी छ, अब सु गर्ने अरे उसले चाहिँ। अब यता चाहिँ फेरि नेमार। यहाँ चाहिँ विपक्षी र पक्षी रहेछ है दुईजना।
भिडी जाउँछु अरे।
दुईजना घरिघरि भिडी पनि हाल्छ, त्यही भएर। लु, चरा कराइदेऊ त।
कुन चरा?
अहिले कराएको जस्तो। ल, रोनाल्डोको फ्यानले के लिएर आयो है?
भाइको घर आइपुग्न आँट्यो, धेरै पछि पानी भेटियो मातेलमा। यो तक्मे भाइले चाहिँ पानीको मुहान छ भनेर अघिबाट लिएको हामीलाई। बल्ल भित मरुन्जेल यस्तो हुन्छ है पानीको मुहान गाउँतिर चाहिँ, यस्तो दामी मुहान यहाँबाट निस्केको पानी। तक्मे भाइ, तक्मे भाइको घरमा गएर अझ के खाने अरे?
दाबिलो।
दाबिलो? के हो त भनेको, मिठो हुन्छ? म चाहिँ पानी खाँदैछु है सबैजना। यहाँ राखेर भिडियो बनाउनु पर्यो। ओहो, साह्रै मिठो। गाउँघरतिर यस्तो मुहानको पानी हुन्छ, सरर। यहाँ चाहिँ फेरि ट्याङ्की बिहाल रहेछ हौ। तक्मे भाइ, बिहाल छ त ट्याङ्की त अनि। यो चाहिँ तक्मे भाइले ढुङ्गाले हानेर फुटाइदिएको अरे। ल तक्मे भाइ, तिमी पनि भाइरल भइसक्यौ अब। भन्नु केही छ?
छ नि।
के छ भन न। भाइरल भयो भने इन्टरभ्यू लिनु आउँछ है थुप्रो थुप्रो मान्छेहरू। तक्मे भाइ भाइरल भइसक्यो अब। हाम्रो तक्मे भाइको चाहिँ उँधो रहेछ बाटो, अब छुटेको हामी चाहिँ ल। तक्मे भाइ।
यहाँ भाइरल हुनुपर्ने छ।
तक्मे भाइ फेरि खतरा छ नि। यो चाहिँ मिल्काइदिएको भन्छ है यसलाई चाहिँ नेपालीमा। ल, नेमार भर्सेस रोनाल्डो।
होइन, म त नेमार हो। खेलिहाल्छ कि के अरे। आइज खेल्नु, आइज। वर, वर। आइज खेल्नु, आइज। दिन्छ भन्नुभएको थियो, धेरै हानेको।
यो मेसी र रोनाल्डोले यहाँ फेरि के हालेको छ हेर्नु त।
मेसी र रोनाल्डो सिमेन्ट गर्नु होला अरे।
यहाँ ढुङ्गा हालेर बास गरेको छैन है।
यहाँ ढुङ्गा हाल्नेको पाप काटिन्छ।
यत्रो तल। ल गाइजको, म चाहिँ गन्तव्यमा आइपुगेँ। यो भाइहरूको घर पनि यही हो। तक्मे गरेर विशेष तक्मे भाइ चाहिँ